We can sir, this actually flies, तर it requires a lot of
यो चाहिँ हाम्रो हाइड्रो पावरको रिप्रेजेन्टेटिभ मोडल हो, जसमा चाहिँ हामी हाइड्रो पावर पानीको युज गरेर बिजुलीहरू जेनेरेट गर्छ, जुन बिजुली हाम्रो घर घरमा आउँछ, फ्याक्ट्रीहरूमा आउँछ, यस्तो स्ट्रिट लाइटहरूमा आउँछ। अब यो बिजुली जेनेरेट गरिसकेपछि टर्बाइनबाट निस्केको पानी चाहिँ हामी फेरि नहरमा छोडिदिन्छ, जुन नहरबाट आएको थियो त्यसैमा छोडिदिन्छ। यो चाहिँ ड्याम हो। यो ड्याममा चाहिँ पानी पोटेन्सियल एनर्जीको रूपमा त्यही बस्छ, जुन त्यो पोटेन्सियल एनर्जीबाट ड्यामको गेटहरू खोलेपछि काइनेटिक एनर्जी भएर त्यो पानीहरू यहाँबाट निस्किन्छ। भाइ,
यो घुमेपछि बत्ती बल्ने हो।
सर, अनि यो चाहिँ डिजाइनिङको लागि हिल्सहरू हो, किनभने हाइड्रो पावर जेनरली हिल्स र माउन्टेन्सहरूमा हुन्छ। हिल्स र माउन्टेन्सहरूबाट पानी फोर्सफुली आउँछ, त्यसैले हिल्स र माउन्टेनहरूमा धेरै हुन्छ। अनि यहाँतिर रोडहरू हुन्छ, इन्जिनियर बस्ने क्वार्टरहरू हुन्छ, यहाँतिर जेनेरेटर हुन्छ, पावर हाउस हुन्छ, जसभित्र चाहिँ विभिन्न इक्विपमेन्ट्सहरू राखेको हुन्छ।
पहिला हामीले चाहिँ देख्न सक्छौँ, पहिला चाहिँ तपाईँको जब रात पर्थ्यो नि, तब रात पर्ने बित्तिकै तपाईँको रातभरि बत्ती बल्थ्यो। अहिले चाहिँ हामीले अल्ट्रासोनिक सेन्सर र एलडिआरको युज गरेर चाहिँ जब रात परेर पनि तपाईँको कुनै अब्जेक्ट तपाईँको मान्छेदेखि लिएर गाडीसम्म जुनसुकै आउँछ नि, तपाईँको जुनसुकै आउँदाखेरि पनि तपाईँको लाइट बल्छ। यसमा चाहिँ हामीले एलडिआर युज गरेको छौँ। एलडिआर भनेको चाहिँ लाइट डिपेन्डेन्ट रेजिस्टर हो। यसमा चाहिँ के भन्छ भने टुप्पोमा सिलिकनको छ, यो सिलिकनको एउटा कम्पोनेन्ट छ, जसमा यसमा चाहिँ लाइट पर्दाखेरि चाहिँ तपाईँको इलेक्ट्रोन्सहरू यसमा फ्लो हुन पाउँदैन। र यहाँ अल्ट्रासोनिक सेन्सर छ, जसले चाहिँ एउटाले चाहिँ ट्रान्समिटर, एउटा चाहिँ रिसिभर हो यो दुइटा मध्ये, र एउटाले ट्रान्समिट अल्ट्रासोनिक वेभहरू फाल्छ र जब कुनै अब्जेक्टमा ठोकिन्छ तब चाहिँ यसले गर्छ, जब चाहिँ यसमा ठोकिन्छ, जब यसले कुनै अब्जेक्ट डिटेक्ट गर्छ तब चाहिँ यो बत्ती बल्छ।
यहाँ पौडेन।
My name is Again Basnet and I read in class 8 and my partner name is Anjan Khanal. We both have made this robot. यो रोबोट चाहिँ एउटा ग्रिटिङ रोबोट हो, जुन चाहिँ सब मान्छेहरूलाई ग्रिट गर्न बनाएको हो। त्यसमा चाहिँ धेरै पार्ट्सहरू युज भएको छन्। यसमा आर्डिनो, सेन्सर, डिएस प्लेयर, स्पिकरहरू जस्ता सामानहरू युज भएका छन्। यहाँ तपाईँले सेन्सरमा अगाडि केही लिएर आउनुभयो भने यो रोबोट चाहिँ आफै बोल्न थाल्छ।
Namaste to everyone. Welcome to Wisdom English Academy. You can watch all the projects made by the student of Wisdom English Academy. Encourage them to innovate and make such projects in the future also.
नमस्ते सबैजनालाई, हजुरहरूलाई विज्डम इङ्ग्लिस एकाडेमीमा स्वागत छ। यहाँ हजुरहरूले विज्डम इङ्ग्लिस।